आज म यहाँहरू समक्ष नयाँ भिडियो लिएर आएको छु। योभन्दा पहिले मैले सबै सेक्टरहरूको एनालिसिस गरिसकेको छु र आज म यहाँहरू समक्ष सेक्टर रोटेसनमा तेस्रो स्थान हासिल गर्न सफल फाइनेन्स कम्पनीहरूको स्टक एनालिसिस गर्न गइरहेको छु। कृपया युट्युबमा गएर चुरामणि @churamani983 type गरेर सब्सक्राइब गरिदिनुहोला र नजिकमा रहेको बेल आइकनलाई थिचेर नोटिफिकेसनमा अलमा गएर नोटिफिकेसनमा गएर अलमा क्लिक गरिदिनु होला, ताकि कुनै पनि भिडियो अपलोड हुने बित्तिकै यहाँहरूलाई चाहिँ नोटिफिकेसन प्राप्त हुनेछ भन्दै म आजको विषयवस्तुतिर जान चाहन्छु। आजको मेरो विषयवस्तु हो quarter four report of finance company 2079-80 भनेपछि 2079-80 को क्वार्टर फोर रिपोर्ट तथा ऱ्याङ्किङ अनुसार कुन फाइनेन्स कम्पनी नम्बर वानमा छ। र आज म यहाँहरू समक्ष, हुन त मैले यहाँ 15वटा लिएर आएको छु कम्पनीहरू, तर तीमध्येमा 10वटा फाइनेन्स कम्पनीहरूको चाहिँ रिपोर्ट यहाँहरू समक्ष पढेर सुनाउनेछु। कृपया सबभन्दा पहिलो स्टक यहाँ हेर्न सक्नुहुन्छ GFCL, यो गुडविल फाइनेन्स कम्पनी लिमिटेड हो। यसको तपाईँको बुक भ्याल्यु हेर्नु पर्दाखेरि 252.1 छ भने डिस्ट्रिब्युटेड इपिएस यसको 1.99 छ। त्यसै गरी इपिएस 9.62 छ भने एनपिएल यसको नन पर्फर्मिङ लोन 4.08 छ। त्यसै गरी प्राइस टु बुक भ्याल्यु छ 1.9 छ भने पी रेसियो 48.86 छ। त्यसै गरेर प्राइस पर डिस्ट्रिब्युटेड इपिएस चाहिँ 236.18 छ। रिजर्भ हेर्नु पर्दाखेरि चाहिँ यसको 14,63,760.7 चाहिँ यसको रिजर्भ छ भने रिटर्न अन एसेट यसको 0.58 छ भने रिटर्न अन इक्विटी चाहिँ यसको 3.82 छ। यसै गरी दुई number company finance company Manjushree finance company, यसको बुक भ्याल्यु हेर्नु पर्दाखेरि 155.4 छ र डिस्ट्रिब्युटेबल इपिएस 8.2 छ। इपिएस अर्निङ पर सेयर हेर्नुपर्दा 21.57 छ भने 2.82 यसको एनपिएल छ, नन पर्फर्मिङ लोन छ। त्यसै गरी प्राइस टु बुक भ्याल्यु हेर्नु पर्दाखेरि 3.5 छ। यसै गरी पी रेसियो हेर्नु पर्दाखेरि 25.03 छ भने यसको प्राइस पर डिस्ट्रिब्युटेड इपिएस चाहिँ कति छ त 65.69 छ। यसै गरी 6,36,987 यसको रिजर्भ छ र 1.72 चाहिँ यसको रिटर्न अन एसेट छ भने 13.9 चाहिँ यसको रिटर्न अन इक्विटी छ। दोस्रो नम्बरमा मञ्जुश्री फाइनेन्स कम्पनी लिमिटेड 2079-80 को रिपोर्ट अनुसार है। त्यसै गरी SIFC Shree investment company limited, finance company limited, यसको बुक भ्याल्यु हेर्नुपर्दा 136.6 छ भने 5.27 यसको डिस्ट्रिब्युटेबल इपिएस छ। त्यसै गरी 6.88 यसको इपिएस छ भने एनपिएल 1.05 छ। प्राइस टु बुक भ्याल्यु 2.6 छ भने पी रेसियो 51.44 छ। त्यसै गरेर प्राइस पर डिस्ट्रिब्युटेबल इपिएस यसको 67.15 छ भने यसको रिजर्भ हेर्नु पर्दाखेरि चाहिँ 3,17,309.87 छ। त्यसै गरेर 0.76 यसको रिटर्न अन एसेट छ भने यसको रिटर्न अन इक्विटी चाहिँ 5.12 छ। त्यसै गरी यसको PFL Pokhara finance company लिमिटेडको यसको चाहिँ बुक भ्याल्यु हेर्नु पर्दाखेरि 142.9 छ भने अनि यसको डिस्ट्रिब्युटेड इपिएसमा चाहिँ माइनस, अहिलेको रिपोर्ट अनुसार माइनसमा गएको छ भनेपछि -1.56 छ भने त्यसै गरी यसको इपिएसमा चाहिँ 11.37 छ भने यसको एनपिएल 2.53 छ। र त्यसै गरी प्राइस टु बुक भ्याल्यु 2.
छ भने यसको प्राय पी रेसियो यसको 32.45 छ। त्यसै गरी 251.93 यसको डिस्ट्रिब्युटेड इपिएस छ भने यसको रेभिन्यू रिजर्भ हेर्नु पर्दाखेरि 4,81,158 यसको रेभिन्यू छ। त्यसै गरी 0.88 यसको रिटर्न अन एसेट छ अनि रिटर्न अन इक्विटी चाहिँ यसको चाहिँ 7.96 छ। यसै गरी पाँचौँ स्थानमा जिएमएफआई छ, Guessary merchant bank finance limited हो। त्यसै गरी आइसिएफसी, यसको आइसिएफसी छैटौँ स्थानमा छ भने बिएफसी यो चाहिँ बेस्ट फाइनेन्स कम्पनी लिमिटेड सातौँ स्थानमा छ। त्यस्तै गरेर जिओएफएल गोर्खा फाइनेन्स कम्पनी लिमिटेड आठौँ स्थानमा छ। त्यसै गरेर NFS national Nepal finance company, Nepal finance company चाहिँ यसको नौ स्थानमा छ भने एमपिएफएल यो कम्पनी चाहिँ दसौँ स्थानमा छ। यो चाहिँ मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेड यो दसौँ स्थानमा छ। यति त भयो कम्पनीहरूको कुरा। यो दसवटा कम्पनीहरू ऱ्याङ्किङमा चाहिँ एकदेखि लिएर, तर ऱ्याङ्किङ गर्नुभन्दा पनि यहाँ सबै इपिएसमा, कोही इपिएसमा ठुलो छ भने कोही रिजर्भमा ठुलो छ, कोही रिटर्न अन एसेटमा ठुलो छ भने कोही हुन्छ, सबैको के छ त कम्पेरिजन छ यसमा। यो कम्पेरिजन गरिएको पनि छ। हामीले यसलाई कम्पेयर गरेर ऱ्याङ्किङ अनुसार कम्पेयर गरेर सबभन्दा राम्रो धेरै कम्पेयरमा चाहिँ धेरै अब्बल भएको कारणले गर्दाखेरि चाहिँ कम्पेयर गरिएको छ। र एकदेखि दससम्म कम्पनी यिनी हो। यिनी कम्पनीहरूमा अहिलेको बुलमा निश्चय पनि हामीले लगानी गऱ्यो भने राम्रो प्रफिटका साथ इन्कम लिन सक्छौँ भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। कृपया यहाँहरूलाई म पुनः अनुरोध गर्न चाहन्छु कि यस भिडियोलाई यहाँ स्क्रिनमा दिए चाहिँ @Churamani983 type गरेर